नमस्कार, म राज यादव, सिइओ सिक्किम। तपाईँको अगाडि अलिकति डाटा राख्न चाहन्छु। तपाईँले थाहा भएको कुरा हो कि हाम्रो एसआइआरको प्रोसेस अहिले चलिरहेको छ र एसआइआरको प्रोसेसमा हाम्रो राम्रो काम हुँदैछ। त्यसको स्टेटस म तपाईँको अगाडि राख्न चाहन्छु। दुईवटा त्यसमा प्रोसेस छ, एउटा डिस्ट्रिब्युसन हो, एउटा डिजिटाइजेसन हो। डिस्ट्रिब्युसनको मतलब हो कि हाम्रो बिएलओ घर घर गएर त्यो फर्म डिस्ट्रिब्युट गर्नुहुन्छ या फेरि क्याम्प पनि लगाउनुहुन्छ, क्याम्प लगाएर डिस्ट्रिब्युट गर्नुहुन्छ। त्यसमा हामी तपाईँलाई इन्फर्म गर्न चाहन्छु कि सबै बिएलओले भन्नुभएको छ कि हामीले 100% डिस्ट्रिब्युसन गर्नुभयो। यदि तपाईँले अहिलेसम्म फर्म पाएको छैन और तपाईँले अगर केही इस्यु फेस गर्नुहुँदैछ, तपाईँ आफ्नो बिएलओसँग कन्ट्याक्ट गर्नुहोस् या फेरि हामी यो च्यानलको माध्यमबाट नम्बर पनि दिँदैछौँ इआरओ और एइआरओको। यदि बिएलओले काम गरेको छैन और तपाईँलाई फर्म दिएको छैन, पुऱ्याएको छैन, त तपाईँ इआरओसँग और एइआरओसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँ सोध्नु सक्नुहुन्छ कि मेरो बिएलओको नाम के हो और मेरो त्यसको उहाँको नम्बर के हो। त्यो पाएपछि तपाईँ कल पनि गर्नु सक्नुहुन्छ बिएलओलाई और बिएलओलाई कल गरेर तपाईँ झट्टै त्यो तपाईँको फर्म बुझाइदिनुहोस्। यदि तपाईँको फर्म अहिलेसम्म तपाईँले लिनुभएको छ तर भरेर दिनुभएको छैन, त्यसको मतलब हो कि तपाईँको नाम डिलिट भइहाल्छ। 28 तारिक लास्ट डेट हो, तपाईँ याद गर्नुहोस्। म फेरि भन्न चाहन्छु, 28 तारिक लास्ट डेट हो, त्यसमा एक्सटेन्सन हुँदैन। यस्तो नसोच्नुहोस् नि कि डेट पनि एक्सटेन्ड हुन्छ होला, बादमा हामी बुझाइहाल्छौँ, त्यस्तो नसोच्नुहोस्। तपाईँले फर्म पाएको छ, यसको मतलब चाहिँ तपाईँको जिम्मेदारी हो त्यसलाई फिल गरेर बिएलओको हातमा पुऱ्याउनु। बिएलओले फर्म कलेक्ट गरेपछि त्यसको डिजिटाइजेसन पनि हुन्छ। त्यसको मतलब हो कि बिएलओ एपमा गएर बिएलओले जति पनि डाटा छ त्यो बिएलओ एपमा हाल्नुहुन्छ। बिएलओ एपमा हालेपछि त्यो ओथेन्टिक हुन्छ कि हाँ, तपाईँको फर्म आयो। त्यसले गर्दा तपाईँको अगाडि म फेरि एउटा कुरा राख्न चाहन्छु। 28 तारिक लास्ट डेट हो। 28 तारिकदेखि बादमा केही तपाईँ पुऱ्याउनु सक्दैन। त्यसले गर्दा 28 तारिकसम्म तपाईँकोमा डेट छ, 28 तारिकसम्म तपाईँले फर्म पुऱ्याउनु पर्यो। यदि तपाईँको फर्म 28 तारिकसम्म आउँदैन, यसको मतलब हो कि तपाईँको नाम ड्राफ्ट इलेक्टोरल रोलमा आउँदैन, त्यो डिलिट भइहाल्छ। फेरि बादमा तपाईँले पुरा अप्ठ्यारो हुन्छ। त्यसले गर्दा हामी घडिघडी यो च्यानलको माध्यमबाट तपाईँलाई घडिघडी हामी रिमाइन्ड गराउन चाहन्छु। घडिघडी हामीले प्रेस कन्फरेन्स पनि राखेको छ कि 28 तारिकसम्म तपाईँले फर्म पुऱ्याउनु पर्यो। थुप्रो मान्छेको हाम्रोमा कुरा आएको थियो, फोन पनि आउँछ कि सर, हाम्रोमा बिएलओ आएन। जब हामीले सोध्यो कि बिएलओ किन आएन, त उहाँले भन्नुहुन्छ कि सर, म त भोटर त नाम्चीको हुनुहुन्छ, तर गङ्गटोकमा बस्नुहुन्छ। बिएलओ गङ्गटोकमा आउनु सक्दैन। तपाईँको जिम्मेदारी हो, जुन जुन एड्रेस तपाईँले दिनुभएको छ, उता बिएलओ जानु सक्नुहुन्छ। बिएलओ जहाँ तपाईँको एड्रेस छ, उता गएर त्यो फर्म हालेको होला या दिएको होला या तपाईँको कोही छिमेकीलाई दिएको होला, तपाईँ कन्ट्याक्ट गरेर त्यो फर्म बुझाउनुहोस्। यदि तपाईँ यस्तो सोच्नुहुन्छ कि म गङ्गटोकमा बस्दैछु या फेरि काममा जाँदैछु, बिएलओ तपाईँको पछाडि पछाडि आउँछ, यस्तो हुँदैन। तपाईँ पनि बुझ्नुहोस् कि एउटा लिमिटेसन हुन्छ। हामी केवल उता जानु सक्छौँ जहाँ तपाईँको एड्रेस छ। तपाईँ यो हामीलाई घडिघडी मान्छेले सोध्नु भएको थियो, त्यस कारणले यो पोइन्टमा राखेको छु। थुप्रो फ्लोटिङ पपुलेसन पनि छ, मतलब यस्तो मान्छे पनि छ जुन एसेम्ब्लीमा बस्छ तर बिहानमा कामको लागि जान्छ, बेलुकामा आउँछ। तबसम्म त्यो टाइममा चाहिँ बिएलओले भेट्नु सक्दैन। त्यसले गर्दा यस्तो नसोच्नुहोस् कि यो बिएलओको जिम्मेदारी हो कि तपाईँको पछाडि गएर फेरि बादमा त्यो फर्म भर्छ। यस्तो नसोचेर तपाईँको जिम्मेदारी हो फर्म बुझाउनु। तपाईँ अगर फर्म लिएको छैन अहिलेसम्म और बुझाउनु भएको छैन, यसको मतलब तपाईँको जिम्मेदारी हो। अगर गल्ती केही हुन्छ त त्यसको अगर डिलिसन हुन्छ, तपाईँकै टाउकोमा त्यो आउँछ। हाम्रोमा थुप्रो कन्स्टिट्युएन्सी छ जसको अहिलेसम्म डिजिटाइजेसनको जुन प्रोसेस छ, डिस्ट्रिब्युसन त हाम्रो 100% भयो, तर डिजिटाइजेसनको जुन प्रोसेस छ त्यो चलिरहेको छ। और डिजिटाइजेसनमा अलिकति कम्ती अहिले, मतलब पर्सेन्टेजमा कम्ती हुँदैछ। 13 कन्स्टिट्युएन्सी यस्तो छ जसको चाहिँ बिल्कुलै कम्ती प्रोग्रेस छ। त्यसले गर्दा हामी त्यो हाइलाइट गर्न चाहन्छु कि पोलिटिकल पार्टिज पनि एक्नोलेज गरोस्, किन अगर तपाईँको बिएलए छ, एपोइन्ट गर्नुभएको छ या फेरि तपाईँको जुन रिप्रेजेन्टेटिभ तपाईँले हाल्नु भएको छ त्यो कन्स्टिट्युएन्सीमा, उहाँलाई पनि अलिकति अलर्ट गराउनुहोस् ताकि त्यो बिएलओसँग कन्ट्याक्ट गरेर और यो कामलाई एक्सपेडाइट गर्नु सकोस्। अदरवाइज 28 तारिकसम्म अगर हामी पुरा डाटा हाल्दैन, त्यसको मतलब हो कि फेरि बादमा सबै मान्छेको नाम डिलिट भइहाल्छ। त्यसको नाम हो कन्स्टिट्युएन्सीको खामदोङ सिङताम, सबैभन्दा कम्ती गरेको छ त्यस मान्छेले काम। इआरओ, एआरओलाई पनि म अलर्ट गर्नु चाहन्छु कि यो अहिलेसम्म 17% ही मात्रै डिजिटाइजेसन भएको छ, जुन ट्र्याकमा छैन। अहिलेसम्म हाम्रो 50% हुनु पर्यो, तर थुप्रो कन्स्टिट्युएन्सीमा मात्रै 17-18% हुँदैछ। त्यसको नाम हो खामदोङ सिङताम, सालघारी जुम, याङथाङ, गङटोक, नामथाङ रातेपानी, आरिथाङ, वेस्ट पेन्दाम, नाथाङ माचोक, रिनोक, पोक्लो कामराङ, युक्सोम तासिडिङ, नाम्ची सिङ्गिथाङ एन्ड सोरेङ चाकुङ। हामीले हिजो एउटा मिटिङ पनि गरेको छ डिसिजसँग। और डिसिजलाई हामीले कडा निर्देश दिएको छ कि यो सबै कन्स्टिट्युएन्सीमा 20 तारिकसम्म 50% डिजिटाइजेसन हुनु पर्यो, अदरवाइज बिएलओ, इआरओ, एआरओ सबै जिम्मेदार हुन्छ त्यसको। थुप्रो कन्स्टिट्युएन्सी यस्तो पनि छ जसले 50% भन्दा बेसी अहिलेसम्म एचिभ गर्नुभएको छ, उहाँको पनि नाम म लिनु चाहन्छु। उहाँको इआरओ, एआरओलाई पनि धन्यवाद दिनु चाहन्छु कि उहाँले राम्रो तरिकाले काम गर्नुभयो। राङगाङ याङयाङ सबैभन्दा टपमा हो, मानेबोङ डेन्ताम, लाचेन मङ्गन, मार्तम रुमटेक एन्ड रिन्चेपोङ। यो पाँचटा कन्स्टिट्युएन्सी हो जसको इआरओ, एआरओ, बिएलओलाई बधाई छ। उहाँले सबैभन्दा राम्रो काम गर्नुहुँदैछ और यो एक्सर्साइज टाइममा कम्प्लिट गर्छ होला, यो मेरो आशा छ। चारवटा बिएलओ यस्तो पाएको छ हामीले, जसले चाहिँ आफ्नो काम 100% गर्नुभयो। उहाँको डिजिटाइजेसन पनि भयो, डिस्ट्रिब्युसन पनि भयो, एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको नाम म लिनु चाहन्छु। तुमिन लेङ्गीबाट रूपनारायण दाहाल, राङगाङ याङयाङ कन्स्टिट्युएन्सीबाट मेरिना राई, राङगाङ याङयाङ कन्स्टिट्युएन्सी साङ्मोबाट सञ्जय छेत्री और राङगाङ याङयाङ कन्स्टिट्युएन्सीबाट मनिषा छेत्री। उहाँले एकदमै राम्रो काम गरेर 100% पुऱ्याउनु भएको छ। हामी थुप्रो कोली यस्तो पनि आउँदैछ कि बिएलओले अहिलेसम्म पुऱ्याउनु भएको छैन या फेरि रेस्पोन्ड गर्नुभएको छैन। त्यसैले गर्दा हामी इआरओ, एआरओको नम्बर दिँदैछु। इआरओ, एआरओलाई तपाईँ कन्ट्याक्ट गर्नुहोस् कि बिएलओले तपाईँसँग कन्ट्याक्ट गर्नुभएको छैन और के कारण छ त्यसको, या त तपाईँले भेटेको छैन होला, या तपाईँ बिजी हुनुहुन्न होला, या फेरि बिएलओ आउनु सकेको छैन होला अहिलेसम्म। त्यसले गर्दा तपाईँ कन्ट्याक्ट गरेर यो एक्सर्साइज टाइममा कम्प्लिट गराउनुहोस्। म फेरि तपाईँलाई भन्न चाहन्छु, 28 तारिक लास्ट डेट हो, टाइम एक्सटेन्ड हुँदैन, यो टाइम बाउन्ड एक्सर्साइज हो। यो लास्ट विक हो हाम्रोमा, मात्रै 10 दिन हो। 10 दिनमा हामीले 100% डिजिटाइजेसन पनि गर्नुपर्छ, डिस्ट्रिब्युसन त गऱ्यो हामीले, कलेक्सन पनि गर्नुपर्छ। त्यसले गर्दा तपाईँ चाहिँ यो अलिकति हाम्रो साथ दिएर यो एक्सर्साइजलाई कम्प्लिट गराउनुहोस्। म तपाईँलाई सबैभन्दा पहिला यो डिस्ट्रिक्ट वाइज रिपोर्ट पनि दिनु चाहन्छु। डिस्ट्रिक्टमा हाम्रो ओभरअल स्टेटमा अहिलेसम्म डिजिटाइजेसन जुन भएको छ, डिस्ट्रिब्युसन त 100% भयो सबैमा, डिजिटाइजेसन जुन भएको छ त्यो 36% भएको छ। त्यो एभरेजभन्दा हाम्रो अलिकति कम्ती चल्दैछ। त्यसले गर्दा हामी अलिकति सिरियस छु यो मामलामा। और यसमा गेजिङ डिस्ट्रिक्टमा 35% हो, सोरेङ डिस्ट्रिक्टमा 34% हो, नाम्ची डिस्ट्रिक्टमा 36.5% हो, गङ्गटोक डिस्ट्रिक्टमा 38% हो, पाक्योङ डिस्ट्रिक्टमा 31% हो, सबैभन्दा कम्ती पाक्योङ डिस्ट्रिक्टमा छ। मङ्गन डिस्ट्रिक्टमा 48% हो, सबैभन्दा बेसी राम्रो 48% मङ्गन डिस्ट्रिक्टमा हुँदैछ। त म सबैभन्दा कम्ती जुन पाक्योङ डिस्ट्रिक्टमा छ, उहाँको डिइओ, इआरओ, एआरओलाई अलिकति अलर्ट गराउन चाहन्छु कि यो एक्सर्साइज राम्रो तरिकाले पोलिटिकल पार्टीसँग कन्ट्याक्ट गरेर कम्प्लिट गराउनुहोस् और छिटोभन्दा छिटो यो सकोस्। Thank you so much.